के गर्नुहुन्छ बुवा, बिचबाट नहिँड्नु न हो, झन्डै त नालीमा जानु परेको थियो। दाइ एयरपोर्ट जाने यहाँ कतादेखि हो? एयरपोर्ट जाने कि अहिले बन्न लाग्छ? अँ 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 पारा। ओए होए क्या खुल्ला ठाउँ रहेछ कि, चाबी पनि लगाइदिएछ कि फेरि गम्मै यार। यहाँबाट म ल्याउँछु भनेको दिएनन् कि फेरि ल्याउनु पनि। So guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला होइन? म चाहिँ आज बिहान टक्क उठेँ होइन, उठेर मुख धोएँ, चिया पनि खाएँ, मुख पुछ्ने पनि पुछेँ होइन, म यो कपाल चिसै छ अझै। अनि आज चाहिँ हामी आज अर्घाखाँचीको एयरपोर्ट हेर्न जाने भने होइन। एयरपोर्ट त त्यहाँ अझै बन्न लाग्छ, त्यही पनि अब धेरैजना गएर फोटोसोटो हालिरहेको थियो। अब हामी पनि अर्घाखाँचीकै ठाउँको मान्छे जाऊँ न त हेरौँ भनेर होइन, गएपछि हजुरलाई एउटा भ्लग पनि हुन्छ भनेर आज चाहिँ हामी टक्क लाएर खानासाना खाएर 10-11 बजीतिर यहाँदेखि हिँड्छौँ। ल अब हेर्दै राख्नु, सब्सक्राइब गरे नगरेकोले सब्सक्राइब गर्नु, अनि पछि कमेन्ट गर्न नबिर्सिनु, फुल भिडियो हेर्नु है, फुल भिडियो नहेरी मजा आउन्न हजुरलाई। अनि पछि हामी चाहिँ टक्क लाएर म बाइकमा जान्छु, दाइले स्कुटी लान्छ। ल हेर्दै राख्नु, अब सिधा हामी बाटोमा गएर भेटौँ। सो अलराइट गाइज, अहिले चाहिँ हामी घरदेखि हिँडियो होइन, अब टक्क लाएर अहिले यताबाट घुमेर तल यहीँनिर हो, यो यही बाटो हो आयो है। यहाँबाट सट्ट घुमेर जानु पऱ्यो नि त नि। दाईहरू अगाडि पुगिसके, स्कुटीमा छन् तिनीहरू। जान्छस् र केटाहरू अरू कहाँ गएर स्कुल छुट्टी छ र?
केटाहरू घुम्न आउँछ भैलो खेलेका।
त होइन भैलो खेलेको, तैँले सब्सक्राइब गरेस् कि नै मेरो च्यानल? हेर्ने भिडियो सिडियो हेर्ने गर, कमेन्ट गर्ने गर। अहिले चाहिँ हामी अब सिधा यहाँदेखि मथुरा बेसी झर्दैछौँ। बाटो त्यहाँसम्म पुरै ओह्रालै ओह्रालो छ होइन, त्यहाँदेखि फेरि उकालो हो, उकालो भएपछि फेरि सम्मो छ। सन्धिखर्क जाने बाटो एकदम मजाको छ क्या त्यो। ए मेरो आज बोली पनि अर्कै सुन्ने होला होइन गाइज, मेरो यो रुगा लाएर बोली चाहिँ चेन्ज भयो क्या गाइज। यो चाहिँ हाम्रो स्टन्ट हान्ने ठाउँ हो है गाइज होइन, तर बाइक चाहिँ राम्रो छैन, नभए भने म पनि यो ठाउँमा स्टन्ट हान्न आउँथेँ। बाइक राम्रो नभएपछि स्टन्ट हुँदै हुन्न केही पनि। एउटा हुने भनेको यो होन्डा साइनबाट 360 हो, अरू केही स्टन्टै हुन्न कि। हँ यहीँ जान्छस्? ल लगेरेस्, लाइक गरिदेस्, ल सब्सक्राइब गरिदेस्, सेयर पनि गरेस् के। ल ल हामीले चाहिँ होइन त्यसलाई छोडिदियो। मसँग मतलब कि साथी त होइन, मेरो भाइ हो, मेरो साथीको भाइ हो त्यो होइन। सँगै क्रिकेट सिक्रेट खेल्ने गर्थ्यौँ, अहिले पो अब क्रिकेट खेल्न पनि पाइएको छैन, कति भयो टाइमै हुन्न, अब छुट्टी पनि हुन्न धेरै, के गर्नु गाह्रो छ। हामी खतरा ठाउँमा आइएछ अहिले हेरौँ होइन, तर म रङ साइडबाट हालेँ सरी। ओ ओ ऊ त्यो हाम्रो एग्रिकल्चर क्याम्पस हो होइन, हाम्रो यो एरियाको। अलि देखिन्न होला तर भ्यू ओपी भ्यू छ कि ओपी होइन। अहिले चाहिँ कस्तो खिचियो मलाई थाहा छैन, कस्तो खिचियो थाहा नै हुन्न क्या, धेरै एक्सपिरियन्सै छैन यो लिएर हिँडेको मलाई। यहाँनिर हल्का हाम्रो चिया खाने ठाउँ हो क्या, चिया र पाचकी खाने ठाउँ। हामी लामपाटी पाचकी खाने भन्ने कमेन्ट गर्न थियो नि एकजना दाइले। म लामपाटी हो यो ठाउँको नाम, लामपाटी त बारी हो फुलबारी, तर यहीँ आउँथ्यौँ हामी। दाइहरूले हामीले भेटाइयो, यिनीहरूले धुलो खुवाउँछन्, त्यही भएर हामी यसो अगाडि गइन्छ, फेरि धुलो खुवाउँछन्। अँ अँ खतरा छ क्या यो ठाउँ होइन। हामी यहाँ पौडी खेल्न आउँथ्यौँ कि माछा मार्न। अब अहिले त केटाहरू पनि छैनन् धेरै, त्यही भएर अलि जोस पनि आएन के, जाँगर पनि लाएन। ऊ त्यहाँनिर हेर्नु कस्तो ठुल्ठुलो रह हुन्थ्यो ऊ त्यहाँ खोलोनिर, माछा पनि मार्थ्यौँ होइन। अहिले चाहिँ हामी मथुरादेखि माथि घुम्तीनिर आइपुग्यो गाइज होइन। कर्नरिङ हान्न मजा मन लाग्छ क्या, तर के गर्नु बाइक यस्तो छ, के कर्नरिङ हान्नु। कर्नरिङ हाने भएर अहिले झाडी मुनि गइन्छ, त्यही भएर कर्नरिङतिर नलागौँ होइन गाइज। सट्ठ लाएर यत्तिकै मोडिदिउँ। अब त फेरि पारा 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 अँ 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 पारा, यत्रो टर्निङ छ नि। यसमा सुरुमा सिक्ने बेला क्या, अनि यसरी माथि लाने बेला मैले ऊ नालीमा लगेको कि सिधै सिधै नालीमा गएको सुरुमा सिक्दाखेरि। सिक्दा त मतलब अलिअलि जाने थिएँ चलाउन, सिधै लिएर आएको थिएँ। यसरी घुमाउँदा त ए टर्निङ काट्न नसकेर सिधै नालीमा गएको क्या मा कसम। यहाँ त तेल पनि यति छ होइन, म आएदेखि कति हिँडेँ क्या होइन, कहाँ कहाँ हिँडेँ के के गरेँ होइन। तर वा चिदी पानी गइयो भान्जालाई, यहाँ चिदिका पनि गइयो, कहाँ कहाँ गइयो, तर पनि तेल अझै घटेकै छैन कि, एक फुटी मात्र घट्यो। अब हामी मौली पोखरा भन्ने ठाउँमा आइन्छ होइन गाइज, वाङ्ला मौली पोखरा भन्ने ठाउँमा। अब पानी पर्ला पर्ला जस्तो भयो क्या गाइज यार। अनि यसो हामी आउँ त गएर तर अलि सानो रहेछ यार। ओए ओए बोके बोके, दसैँको बोके हुनु यिनीहरू, दसैँको लागि च्याप्प हुन्छ। अहिले त सानै छन् होइन। यो बाटो त होइन चिम्बो गरेर पनि चलाउँछु जस्तो हुन्छ कि, किनभने सन्धिखर्क त पहिला त लकडाउनमा त दिनकै गइन्थ्यो नि त पसलको सामान लिन। हाम्रो पसल छ नि त, त्यही पसलको लागि सामान लिन दिनकै गइन्थ्यो। राति दिन पानीमा भिज्दै भिज्दै ए कति गइयो कि। सुरु सुरुमा बाइक सिक्दा चलाउन पनि मन लाग्ने। एकछिन अब यहाँ सिनेमेटिक हेर्नु होइन, म बाइकको सिनेमेटिक देखाउँछु हजुरहरूलाई। खतरा भ्यू छ कि, यसो रोकम दाइहरूलाई कुरम। अब टक्क लाएर उ त्यो के हाम्रो चौवा बजार हो क्या होइन, ऊ खतरा खतरा देखिएछ चौवा बजार। वाह क्या दामी छ यार, ठाउँ चाहिँ एकदम ओप्पी हो कि। दाइहरूलाई कुर्दैछु म यहाँ आएँ अहिले। यो वाङ्लाको यो के भन्छ यसलाई थाहा छैन, हैट्टे हो कि हैट्टे होइन है, थाहा छैन मलाई। यहाँ यो ल, अनि पछि टक्क लाएर सिनेमेटिक हेर्नु न त। ओके सो गाइस सिनेमेटिक हेरिसक्नु भयो होला होइन, राम्रो सिनेमेटिक त म देखाउन पाएन। ल अब हामी दाइहरू अगाडि गइसक्यो कि भेटाएर पनि हामीलाई। ल अब अगाडि गएर भेट्ने। गाइस अहिले चाहिँ हामी होइन यो वाङ्लादेखि यता टाढै यो के भन्छ यसलाई, यो ठाउँको नाम चाहिँ हैट्टे हो के हो मलाई थाहा छैन ठाउँको नाम होइन। यहाँ आइपुग्यो। अब टक्क लाएर यहाँदेखि सन्धिखर्क धेरै टाढा त छैन। ए यस्तोमा कर्नरिङ हान्न त मजा आउँथ्यो, तर फेरि रङ साइडबाट कर्नरिङ हान्नुपर्छ भने पनि बिचबाट नै भने त एउटा आफ्नो साइडबाट स्वाट्ट यत्तिकै सुताउनु हुन्थ्यो यत्तिकै। अब के गर्नु, गाह्रो छ नि त गाइज। ओ my God, के गर्नुहुन्छ बुवा, बिचबाट नहिँड्नु न हो, झन्डै त नालीमा जानु परेको थियो। ओए माको के गर्छ, यस्तै तर्साइदिन्छ कारहरूले होइन, त्यही भएर अलि ख्याल गर्नुपर्छ। तर अब यहाँदेखि सिधा हामी अगाडि टुनी पोखरा भन्ने ठाउँ आउँछ कि, हजुरलाई नाम मलाई थाहा भएको नाम त म भनिदिन्छु कि, मलाई थाहा नभएको त अब कसरी भनिदिउँ र होइन। मलाई बरु कमेन्ट गरेर भनिदिनु यो ठाउँको नाम यो, यो ठाउँको नाम यो भन्दै होइन। तर मलाई थाहा भएको चाहिँ म सब भन्छु कि। यहाँ यो टर्निङ पनि खतरा छ, यहाँ म एकचोटि बससँग झन्डै ठोकेको, त्यही भएर डर लाग्छ, आफू परेको ठाउँ फेरि डर लाग्छ कि। दाजुलाई त भेटाउनै सकिन्न हो, किन हो। ए भेटाइयो भेटाइयो, फाइनल्ली गाइज हामीले भेट्न लागिसक्यो, भेटाउन लागिसक्यो, भेट्न भन्दा पनि फाइनल्ली टुनी पोखरा आइपुग्यो हामी होइन। के भयो यो रोक्छन् अनि पछि जा अरे फेरि। पिपी पिपी, अब ट्याक्सीले पिपी पाँदै गयो हामीलाई होइन। केटाहरूले हेरिरहेको मलाई होइन, यो युनिकै हो कि यहाँ उति झट्टै यसरी कसैले पनि गर्दैन कि भ्लग होइन, मुगाले यसरी अड्डाएर। त्यही भएर सबले मेरो मुखमा हेरिरह, जसले पनि के फेरि यार। ए भाइले पनि हेर्छ अब, ए हेरेन यो भाइले त, ए के छ दाइ अरे अझ जसलाई देखे पनि कुकुर देखे ए तर्सेको, किन तर्सेको यो, झन् म खिच्छु। सो गाइज होइन मेरो चाहिँ स्टोरेज फुल भएर आफै बन्द भएको रहेछ, थाहा पनि पाएन म बन्द भएको। धन्न पछाडि बसेको थियो मेरो भाइ, त्यसले भन्यो कि धन्न बन्द भयो भनेर। म स्टोरेज अहिले चाहिँ डिलिट गरेर हल्का स्टोरेज खाली गराएको 4-5 जिबी, 4-5 जिबी त होइन यो एचडीबाट खिचेपछि त उतिखेरै फुल हुँदो रहेछ कि होइन। त्यही भएर अहिले चाहिँ म नर्मलबाटै खिचेको, एचडीबाट खिचेँ होइन। ल हेर्दै राख्नु होइन, हामी ऊ त्यो देखेको छ नि त उहाँ पारिपट्टि खतरा छ नि त होइन भ्यू, ऊ त्यो एयरपोर्ट के हो। ल अब हिँडौँ न त। ए यो टर्निङ पनि अहिले ब्रेक पनि अलिक कम कम लगाइरहेको मेरो बाइक, अफरोड हिँडिरहेको आएदेखि ग्यार नघटाइ अब ब्रेक ल्याएर मात्र टर्निङ काट्दा अलिक गाह्रै हुन्छ। उही यो टर्निङमा होइन मैले ठुलो एकचोटि होइन अलि राम्रो बाइक किनेर सट्ट सुताएर कटाउने मन छ कि, तर यसलाई त सुताउन नखोजौँ, फेरि अहिले पछाडि बसेको भाइ सिधै उसमा जान्छ, म त बचिहाल्छु जसरी नि के गाइज होइन। मान्छेहरू अब के भनौँ र म खै मे के भनौँ र गाइजहरू, बाटोमा हिँडेको मान्छेलाई रोक्दै युट्युब च्यानल सब्सक्राइब गरिदिन भन्दै गर्नुपर्छ क्या हो कि, नै भने त 1000 सब्सक्राइबर पुग्न त गाह्रो होला जस्तो छ कि यसरी त। कहिले हो कहिले हो बढ्दै बढ्दैन, दिनमा एउटा बढे पनि हुन्थ्यो नि होइन। एउटाले भनिरहेको थियो नि दिनमा एउटा बढे पनि 30 दिनमा 30वटा सब्सक्राइबर बढ्छ भनेर, मेरो त दिनमा एउटा पनि बढ्दैन कि यार सब्सक्राइबर, त्यो अझ अनसब्सक्राइब गर्छन् के मान्छेहरू, कति उस छ के।
धन्न यो दाइलाई मैले उस गरिरहेको थिएँ कि आएको देखिरहेको थिएँ, त्यही भएर हर्न बजाएर रोकेको नै मैले फेरि डुमडुम हुन्छ। त्यो दाइको गल्ती भए पनि असर त मलाई चाहिँ पर्ने हो, त्यो भएर गाह्रो लाग्छ नि त। यो टर्निङ पनि मिठो छ कि। ल हामी सन्धिखर्क बजार खाल्टो सन्धिखर्क बजार आइपुग्यो। हेर्नुहोस् गाइस क्या दामी छ कि, यहाँबाट हेर्दा त खतरा। अहिले चाहिँ त्यस्तो राम्रो देखिन्न, घामले पुरै उस देखाएको हुन्छ। हल्का पानी परेको बेला हेर्नुपर्छ, यस्तो टिर्लिक झिर्लिक देखिन्छ नि त। हेर्नु न
A few moments later.
So guys हामी सन्धिखर्क गइयो होइन, तर दाईहरू अलि अगाडि नै थिए, तर दाईहरू र हामीहरू कहाँ कहाँ भइयो थाहा नै भएन, फोन पनि लागेन। अनि पछि मलाई चाहिँ एयरपोर्ट जाने बाटो पनि थाहा थिएन कि, दाईलाई थाहा थियो, दाई त गइसक्यो अगाडि। अनि फोन हान्दा हान्दा लाग्दै लागेन। अनि पछि अब सोध्दै सोध्दै हिँडौँ न त भनेर हिँडेको हामी।
के कहाँ हेरेर आउँछन् है। औ हो त्यहाँबाट जाने रहेछ क्या, उता छिर्ने थियो नि। ओए म त यो देख्दै नदेखेको यार। दाइ एयरपोर्ट जाने यहाँ कता देखियो? एयरपोर्ट जाने कि अहिले बढ्न लाग्छ नि।
एयरपोर्ट त उता हो, यहाँ नयाँ एयरपोर्ट बन्दैछ नि त्यहाँ।
अँ
यता यहाँबाट जानुहोस्, यता यो नखल बजार साइडमा।
खै फेरि पनि गलत बाटो आयो जस्तो लाग्यो मलाई त, उहीँ त आइयो गर। सो गाइज होइन म यहाँ यस्तो बाटो खोजेको खोजी भएँ होइन, दाइहरू पनि हरायो कि अहिले त शुद्ध बाटो त भेटेको थिएन बरु होइन। अब फोन गरेँ भर्खरै पुल तरेर वारी आउन भने होइन, पुल तरेर यो पुल तरेर पारी गएर ऊ त्यो बाटो जाने अरे के, त्यो र त्यो बाटो गइन्छ। हेरौँ ल। हो कति टाढा हो अझै थाहा छैन मलाई होइन, तर बाटो च्वाक च्वाक बाटो च्वाक। उही जनज्योति स्कुल त यहाँ हो, जनज्योति स्कुल, जनज्योति स्कुल यहाँ रहेछ, बल्ल थाहा भयो क्या मलाई। यहाँ डेटिङ स्पोट रहेछ क्या हो। त्यो बाटोमा मैले धेरैजनाले टिकटक बनाएको देख्थेँ कि होइन गाइस, धेरैजनाले टिकटक बनाएको देख्थेँ यो बाटोमा होइन। अब आज टक्क लाएर हामी पनि आउन पाइयो, तर टिकटक बनाइन्न हामीले टिकटक बनाउन छाडिसक्यो गाइस होइन। जे छ युट्युबको हाल्ने बरु होइन टिकटकमा, तर टिकटकतिर अचाल उसै हुन छोड्यो कि मलाई। त्यो त मलाई त नुवाकोट जाने बाटोको याद आयो कि, यो बाटो त हल्का हल्का त्यस्तै त्यस्तै लाग्यो कि, बुटोल नुवाकोटकै माथि डाँडोमा जाने बेलामा बिचमा सम्म यस्तै छ कि सेम त्यस्तै लाग्यो कि हल्का फुल्का। उहाँ पारी डाँडोमा रहेछ। ओए होए मजा आउन यहीँबाट हेर्दा ए ए ए ए ए ए ए उड। अब स्पिड ब्रेकर पनि देख्दिनँ कि मैले, फुल हेलमेट लगाएपछि हाफ हेलमेट लगाउने बानी परेको होइन, यो फुल हेलमेट लगाएर हेर्दा त अब पारी पारी मात्र देखिन्छ कि। उहाँ पारी एयरपोर्ट देखिरह न, त्यो पुरै एयरपोर्ट एरिया हो, ऊ त्यहाँदेखि उहीसम्म अब गइन्छ होइन। यहाँ फेरि के रहेछ, ढुङ्गा देउरालीनिर आइपुगेछ हामी, ढुङ्गा देउरालीनिर। बाटो राम्रै छ, जे होस् हाम्रो अर्घाखाँचीको बाटो त कुरा नगरौँ क्या, जतातै बाटै बाटो, राम्रो बाटो, बाटो मात्र पनि होइन अहिले त राम्रो बाटो। चारै चारमा तान्न खोज्छ हो के हो यत्रो उकालो पनि, चारै चारमा त नतान्न हो रक्की। ओए होए क्या खुल्ला ठाउँ रहेछ कि। हुन त एयरपोर्ट भन्ने बित्तिकै अब ठुलो खुल्ला ठाउँ हुनै पर्यो होइन, तर बाइक छिराउन मिल्छ कि नै यार, बल्ल सोचेँ कि म यार, बाइक छिराउन नमिले त मतलबै भएन नि यार आएको त। बाइक त एनी how लैजान पर्छ हामीले त, बाइक त एनी how लैजान पर्छ, तर बाइक छिराउन पाइएन। निकाल्छु के यहाँबाट यति हेत्तेरिका गाइज यार, चाबी लगाएको रहेछ यार, यहाँबाट निकाल्छु भनेको दिएनन् के दाइले यार। यहाँबाट निकाल्न त सक्थेँ यार मैले यार यतिबाट, तर के गर्नु, उहाँ यस्तो राम्रो भ्यू अब बाइक लान नपाइएपछि त मजै आएन नि यार गाइज यार। अब यहाँबाट हिँड्दै हिँड्दै फेरि टुक्रो टुक्रो जानै पर्यो, के गर्नु गाह्रो छ। अब ल हिँड्दै हिँड्दै गइन्छ। अब चाबी पनि लगाइदिएछ कि फेरि गम्मै यार, यहाँबाट म ल्याउँछु भनेको दिएनन् कि फेरि ल्याउन पनि। सो अलराइट गाइज, अहिले चाहिँ हामी टक्क लाएर एयरपोर्टमा आएन। हावाले यहाँ क्यामेरामा हानिरह, हावा यस्तो हावा चले मिठो ठाउँ पनि बब्बाल रहेछ कि यस्तो। अब यहाँ हामीले फोटोसोटा खिच्छौँ अनि टिकटक त म बनाउँदिनँ किनभने बाइक ल्याउन पाएको भए पो उता उता ए उहाँ जाने यहाँ आउने गर्नुहुन्थ्यो। उहाँ त्यो त्यहाँ त्यसमा जान कति टाइम लाग्छ कि उहाँ त्यो छेउमा जान, अब त्यहाँ पनि जान अल्छी लाग्छ जान्न म।
तर बहुत राम्रो लाग्यो क्या मलाई एकदम। हाम्रो अर्घाखाँचीमा पनि यत्रो एयरपोर्ट बन्दै रहेछ होइन। मलाई धेरैजनाले भनिरहेको थियो जाऊ जाऊ त्यहाँ राम्रो छ भ्लग बना भनेर। अनि पछि आजको भिडियो यति नै हो होइन। जाने बेला अब कति भिडियो गर्नु कि एउटै बाटोको कति देखाउनु हजुरले होइन, धेरै नदेखाऊँ। आजको भिडियो यतिमै म इन्ड गर्छु होइन। टक्क लाएर सब्सक्राइब गर्नु, सब्सक्राइब नगरेकोले भ्युज त आउन्न, त्यही पनि म दुःख गरेर बनाइरहेको, हेरिदिनु फुल भिडियो। अब हेरेकोले कमेन्ट गर्नु। अनि पछि अझै अरू कहाँ कहाँ जाऊँ भन्नु, धेरै टाइम छैन हामीसँग। ल आजको भिडियो यति नै, अब हामी अर्को भिडियोमा भेट्ने, बाई।